आज यो चाहिँ श्रम संस्कृति पार्कभित्र बनेको हाम्रो वाटर फाउन्टेन हाम्रो एसएनएस गार्डनमा भित्र होइन त, एसएनएस गार्डनभित्र भएको वाटर फाउन्टेन बिग्रेर चाहिँ अलिकति मलाई चाहिँ खल्लो लाग्यो। अब अन्य चाहिँ हाम्रो चाहिँ अब यो आगन्तुकहरूलाई पनि त्यो चलेको थियो भने अझ रमाइलो हुन्थ्यो र अर्कै किसिमको उहाँहरूले फिल गर्नुहुन्थ्यो भन्ने मलाई लागेको थियो दाइ।
त्यो गुइए घारी होस् कि स्यालमुते डाँडा होस् कि अहिले विश्वको आँखा पुग्ने ठाउँ भएन, केन्द्र भएन।
किन नहोस्? ठाउँ केन्द्र भएको छ अहिले क्या यो ठाउँ हैन?
यो त विश्व के अरे
यतिको नभए त के दोकान राख्नु र?
त्यही त है, जे होस् व्यापार राम्रो छ आज होइन। ल तपाईँलाई नयाँ वर्षको शुभकामना।
हस्, तपाईँलाई पनि।
हस्, धन्यवाद।
तपाईँको के हो युट्युब च्यानल?
मेरो ओम्रीबुङ हजुर। अनि त तपाईँको परिचय बताउनु मिल्छ?
हजुर, मेरो नाम चाहिँ ज्योति राई।
मौनता क्षेत्र देखिएन, मौनता क्षेत्र जानको लागि गेट सेट पनि छैन, त्यहाँनिर बाटो पनि व्यवस्थित भएन, मौनता क्षेत्र मान्छेहरू पुग्दैनन्, मौनता क्षेत्र चाहिँ अलिकति ओझेलमा पर्यो भनेर भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि चाहिँ यतिकै राखिने हो कि यसलाई चाहिँ अब त्यहाँनिर अब अलिकति गेट सेट जस्तो बनाएर बाटो।
त्यो गुइए घारी होस् कि स्यालमुते डाँडा होस् कि अहिले विश्वको आँखा पुग्ने ठाउँ भएन, केन्द्र भएन।
किन नहोस्? ठाउँ केन्द्र भएको छ अहिले क्या यो ठाउँ हैन?
यो त विश्व के अरे सुन्दर केन्द्र भयो।
सुन्दर केन्द्र। अहिले त यो त यसो हेर्दाखेरि त यहाँ त हैन पर्यटकहरूको आगमन र यहाँ प्रोटोटाइपको अब बिजुली कसरी बाल्छ त्यो पनि हेर्ने सम्भावना सबै देख्छु क्या।
कसरी बात अब दुनियाँ संसारको अमेरिका, हङकङ, युकेदेखिको हरेकको घरको टिभीमा चाहिँ अहिले यो सबै यही मात्रै हेरिराखेको हुन्छ।
ह ह ह ह ह आहा।
हरेकको टिभीमा यही गार्डन अनि यही चाहिँ बुढीहरू काठमाडौँदेखि यति बुढीहरू त्यस्तो गाडीमा आएको न 80, 85, 81 पुग्नेहरू।
हेलो, यता
म रामप्रसाद राई। अब के भन्नु, श्रमदाता नै भन्नु पर्ला होइन। अलिअलि हल्का फुल्का डिजाइन पनि गर्छु, भुइँफुट्टा डिजाइनर। श्रम संस्कृति पार्कमा अब गरिएछ अलिअलि डिजाइनहरू। अहिले जस आन्तरिक पर्यटकहरूको जुन भिड छ नि, अब यो भिडमा केहीले भन्नुहुन्छ अहो राम्रो बनाउनु भएछ भन्दा चाहिँ गर्वले एकदम है छाती प्रफुल्ल हुन्छ एकदम।
हजुर दाइ, आज नयाँ वर्षको पहिलो दिनमा छौँ होइन। नयाँ वर्षको यो पहिलो दिनमा यहाँनिर चाहिँ आन्तरिक तथा बाह्य पर्यटकहरूको फ्लो एकदमै देखिरहेको छ। यो फ्लोलाई, यो आज जुन पर्यटकहरूको फ्लो भइरहेछ नि आवत जावत, यसलाई तपाईँले कुन किसिमले लिइराख्नु भएको छ?
यो चाहिँ मेयर हर्क साम्पाङज्यूको उदय पछाडि उहाँको परिकल्पनामा बनेको यो श्रम संस्कृति पार्क जुन उद्देश्य लिएर बनाइएको थियो होइन, त्यो चाहिँ हामी चाहिँ सफल भएको प्रमाणित हो यो चाहिँ, यो भिड चाहिँ। किनभने करोडौँ रुपियाँ लगाएर बनेको पार्कहरू हाम्रै आँखा अगाडि थुप्रै छन् होइन। अहिले सायद त्यो पार्कहरूमा जाने भने यसको एक तिहाई पनि भिडहरू सायद छैन होला। तर यहाँ चाहिँ जनताबाट बनाइएको होइन, जनताकै लगानी अनि राज्यले हस्तान्तरण गरेको पहिलो नेपालकै नमुना पार्क हो यो। किनभने जनताबाट यहाँ त के थियो भने पहिलाको प्र्याक्टिस त राज्यको कोषबाट बनाउने अनि समितिबाट बनाएर चलाउने अनि थोत्रो भएपछि चाहिँ अब त्यो गाईले दुधै दिनु छोडेपछि चाहिँ अनि सडकमा लगाएर फालिदिने हाम्रो छ नि त्यो संस्कार, त्यस्तै थियो। तर यहाँ चाहिँ ठ्याक्क हामीले के गर्यौँ भने जनताबाट होइन आर्थिक सहयोग गरेर जनताबाट श्रमदान गरेर सके पछाडि क्या, सक्नु बित्तिकै फेरि सक्नु बित्तिकै राज्यलाई क्या मतलब धरान नगरलाई हस्तान्तरण गरेको हो। भनेपछि त अहिले जति पनि यहाँको स्रोतहरू उठिरहेछ टिकटबाट शुल्कहरू लिएर हामी लिँदैछौँ नि, त्यो सिधै राज्यको ढुकुटीमा भन्दा स्थानीय सरकारको खातामा हरेक दिन जान्छ। त्यो भएको कारणले गर्दाखेरि र यो भिड किन भयो भनेर भन्नुहुन्छ भने चाहिँ यो भिड चाहिँ यहाँ यो भावनासँग जोडिएको हो कि यो पार्क, श्रम संस्कृति पार्क। यो पार्कको नाम आफैमै यस्तो छ होइन, श्रम संस्कृति होइन। श्रम बिना त केही त हुँदैन।
अमेरिका धनी भयो भन्छौँ, चाइनाको विकास हामी हेर्छौँ, त्यहाँ श्रम नगरी भएको थियो, चुट्कीमा भएको होइन नि त्यो त श्रम गरेर भएको। तर हामीले चाहिँ हाम्रा त्यो श्रम कल्चरलाई, पहिला हाम्रो पनि थियो श्रम कल्चरहरू होइन, गाउँघरतिर बाटाघाटो बनाउँदा, सार्वजनिक यस्ता संरचना बनाउँदा श्रमबाटै बनाइन्थ्यो होइन, श्रमदानबाट। श्रम त हरेक दिन गर्नै पर्छ र श्रमदानबाट गरिन्थ्यो। तर त्यो हराउँदै गएर अहिले चाहिँ हामी चाहिँ त्यो कल्चर हामी चाहिँ श्रम बेच्नतिर हामी आतुर भयौँ। अनि हाम्रो श्रम बेचिसकेपछि आफ्नो ठाउँमा त केही नहुने भयो नि त, त्यो भएर हामीले आयात गर्नुपर्ने भयो, उत्पादनमा ह्रास आयो होइन।
हजुर हजुर हजुर
अब त्यसलाई चाहिँ फेरि पुनः पहिलाकै अवस्थामा फर्काउनको लागि एउटा न एउटाको नेतृत्वमा त गर्नै पर्छ होइन। त्यो मेयर हर्क साम्पाङको नेतृत्वमा भएको छ र यसलाई चाहिँ श्रम संस्कृतिको सहर भनेर पनि चिनाउन हामी सफल भएका छौँ।
हजुर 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 दाइ। हजुर
र श्रम संस्कृति यहाँ उद्गम भएको, अब यसलाई फेरि अब कन्टिन्यू गर्नुपर्छ। यो चाहिँ फेरि अब कुनै न कुनै पुस्तामा गएर अड्क्यो भने फेरि त्यो संस्कृति हुँदैन।
हजुर
जस्तो हामी च्याप्रिङहरू नाच्छौँ, साकेला नाच्छौँ होइन, खैँजडी नाच्छौँ, लाखे नाच्छौँ हामी होइन, थुप्रै अब तिजहरू मनाउँछौँ होइन, त्यो त संस्कृति हो नि त हाम्रो त होइन, पर्वहरू हुन्।
हजुर हजुर हजुर
त्यो चाहिँ पुस्तान्तर हुँदै आएर त्यो चाहिँ संस्कृति भयो नि त होइन।
हजुर हजुर
त्यो एउटा पुस्ताले मनाएर छोडिदिएको भए फेरि त संस्कृति हुँदैन थियो। अब यसलाई पनि हामीले कन्टिन्यू लानु पऱ्यो।
हजुर
त्यो भएर अहिलेदेखि नै हामीले नयाँ युवा जेनेरेसनलाई चाहिँ यो सिकाउँदैछौँ कि यो सिक्ने ठाउँ हो यो चाहिँ क्या, श्रम संस्कृतिको उद्गम स्थल र यहाँ सिकाउने, बिरुवा कसरी रोप्ने, माटो होइन, कुन माटो के हो, ढुङ्गा के हो होइन, बालुवा कस्ता के भन्ने हरेक कुरो सिक्ने ठाउँ भएको हुनाले यो श्रम संस्कृति नामै आफै कस्तो मजाको छ होइन।
हजुर हजुर। नाम अनुसारको काम पनि भएको छ र दा बोल्दै हुनुहुन्छ, अलिकति डिस्टर्ब गर्न चाहे माफ गर्नु होला।
त्यस्तो
आज यो चाहिँ श्रम संस्कृति पार्कभित्र बनेको हाम्रो वाटर फाउन्टेन हाम्रो SNS गार्डनमा भित्र होइन त, SNS गार्डनभित्र भएको वाटर फाउन्टेन बिग्रेर चाहिँ अलिकति मलाई चाहिँ खल्लो लाग्यो। अब अन्य चाहिँ हाम्रो चाहिँ अब यो आगन्तुकहरूलाई पनि त्यो चलेको थियो भने अझ रमाइलो हुन्थ्यो र अर्कै किसिमको उहाँहरूले फिल गर्नुहुन्थ्यो भन्ने मलाई लागेको थियो। दाइ त्यो के भएर बिग्रियो थोरै जानकारी पाउन सकिन्छ?
त्यो हामी एकदम यो नयाँ वर्षलाई टार्गेट गरेर प्रयास गऱ्यौँ, यति प्रयास गऱ्यौँ होइन। यो प्राविधिक कुरो भनेको चाहिँ फेरि अब कसैको बसमा हुँदैन। अब बनाएर रिपेयरिङ गरेर ल्याइयो रातारात होइन, इन्स्टल गरियो होइन, फेरि निकालियो, फेरि लगाइयो, फेरि निकालियो, त्यो कहाँ के बिग्रिएको भन्ने कुरो नै सुरुमा चाहिँ पत्ता लगाउन सकिएन, प्राविधिक गडबड।
ए भनेपछि यसको प्राविधिक गडबडी भयो, प्राविधिक गडबडी कारणले गर्दाखेरि यस्तो भयो।
अनि त्यो यो हो कि भनेर ल्यायो, फेरि लगायो, चलायो, चलेन। त्यो पानी मात्रै हामीले 4 पटक हामीले ड्रेनेज गरिसक्यौँ, 4 पटक रिफिल गऱ्यौँ, अनि 4 पटक ड्रेनेज गऱ्यौँ।
हजुर।
अनि हिजो चाहिँ अति नै भएर फेरि हामीले त्यो पम्प निकाल्यौँ। निकाल्दाखेरि हाम्रो सन्तोष, हाम्रो प्लम्बर सन्तोषलाई पानीमा डुबाएर स्कुबा गरेर हिजो चाहिँ निकाल्यो। अब त्यो पानी कति खोल्नु, ड्रेनेज गर्नु भनेर कि।
ए भनेपछि त्यसको प्राविधिक गडबडी भएन रहेछ र।
अनि त्यो फेरि यहाँ धरानमा बनिँदैन, त्यो इटरी अथवा विराटनगरमै पुऱ्याउनु पर्छ त्यो, यहाँ त्यसको प्राविधिकहरू छैनन्।
हजुर
त्यो भएको कारणले गर्दा पनि हामीलाई सफल छ। हिजोसम्म अन्तिम अवस्थासम्म प्रयास गरियो, बेलुकीसम्म होइन, सफल भइएन। त्यसलाई हामीले फेरि खोलेर पठाइदिएका छौँ त्यो मेन्टेनेन्सको लागि। अब जस 2-3 दिनभित्रमा हुन्छ भनेको छ, 2-3 दिनमा बन्छ त बन्नु त।
बन्छ बन्ने भयो। हजुर
तर यो हाम्रो चाहिँ के छ भने अलिकति यो न त सबै हामी एकदम द्रुत गतिमा गरेका छौँ। यो हाम्रो यो व्यवस्थापनमा हामी अलिकति कमजोर छौँ, भइरहेछौँ। कसरी अब त्यसलाई व्यवस्थापन गर्ने होइन, त्यसको हुन्छ नि मेन्टेनेन्समा अलिकति लापरवाही गरिरहेछौँ, त्यसलाई हेरचाहमा होइन, लुक आफ्टरमा अलिकति
सकेसम्मको प्रयास त गरेको हो, भएन। अब यस्तो होस् भन्ने चाहना त थिएन।
त्यो भएको कारणले गर्दाखेरि पनि त्यो समस्या आयो। अब त्यसको अर्को एउटा पहिल्यैदेखि प्राविधिकहरू कि एउटा एक्स्ट्रा चाहिँ राख्नुपर्छ है तपाईँहरूले मोटर भनेर भनिरहेको थिएँ। अब त हामीले एक्स्ट्रा फेरि यो सरकारी चाहिँ के हुँदछ भने अब यहाँ हाम्रो पैसा हामी ड्याङ्की उठाउँदै दिँदैछौँ, उता खातामा गएपछि त्यो फिर्ता गर्नु गाह्रो।
स्पेयर राखे पा गाह्रो छ फेरि।
एउटा विधि प्रक्रिया दुनियाँ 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 भन्छ,
प्रोसेस के के माग फर्म भर्नु, कताबाट स्वीकृत गराउनु होइन, समस्या छ। र दाजुलाई ठिकै छ।
समस्या एकदम समस्या छ।
हजुर यो बारे
त्यो भएर त्यो भएको त्यो भइदिएको भए अझ बेटर हुन्थ्यो।
बेटर हुन्थ्यो।
अब प्राविधिक कुरोले गर्दाखेरि त्यो समस्या आएको। अब चाँडै नै हामी त्यसलाई रेक्टिफाई गरेर फेरि पुनः यसो हुन्छ, उहाँहरू फेरि आउनुहुन्छ नि त, फेरि फाउन्टेन हेरेर आउनुहुन्छ
फेरि आउनु होला, फेरि आउनु होला। हजुर दाजु, अनि अस्ति पनि रिपोर्टिङ गर्ने क्रममा धेरैजनाले चाहिँ यो कमेन्ट मार्फत भन्नु पनि भएको थियो, मौनता क्षेत्र देखिएन, मौनता क्षेत्र जानको लागि गेट सेट पनि छैन, त्यहाँनिर बाटो पनि व्यवस्थित भएन, मौनता क्षेत्र मान्छेहरू पुग्दैनन्, मौनता क्षेत्र चाहिँ अलिकति ओझेलमा पर्यो भनेर भन्ने कुरा गर्नुभएको थियो। त्यसको लागि चाहिँ यतिकै राखिने हो कि यसलाई चाहिँ अब त्यहाँनिर अब अलिकति गेट सेट जस्तो बनाएर, बाटो साटो जस्तो बनाएर, अलिकति एरो सेरो देखाएर त्यहाँनिर बोर्डहरू फ्लेक्सहरू राखेर के व्यवस्थित गरिन्छ कि यो यतिकै छोडिदिन्छ, के छ यो मौनता क्षेत्र? अलिकति मौनता त मौनता नाम अनुसार आफै एक्लै बसिराख्यो के, त्यहाँनिर हाम्रो चाहिँ दर्शकहरू चाहिँ के हाम्रो के अरे पर्यटकहरू चाहिँ त्यहाँ पुग्न सक्नु भएन। के छ दाजु, यसको बारेमा थोरै जानकारी गराइदिनु न।
त्यो चाहिँ यस्तो छ त्यहाँको विषय चाहिँ, त्यो अब नाम आफैमा मौनता भएको हुनाले त्यो सबै पर्यटक त्यहाँ जानु उचित पनि होइन, त्यहाँ त हल्ला हुन्छ होइन। त्यसो भएको हुनाले त्यसलाई बाटो पनि बनाउने हो, बाटोको पनि प्रोसेस अगाडि बढिरहेछ। अहिले नै एरोहरू दिँदाखेरि बाटो असहज भएको हुनाले वृद्धहरू जानु सक्दैनन् होइन। त्यो भएको कारणले गर्दा पनि त्यसलाई चाहिँ हामीले अलिकति आइसोलेट नै राखेको, जो जसलाई थाहा हुन्छ होइन जान्छन्। अब त्यहाँ यो भिड त्यहाँ जाने भने त त्यो दुबो त ढुट्टो हुन्छ। पहिला यो आरो भरनको दुबो होइन, एकै दिनमा साफ भएको थियो नि। त्यस्तै भएर चाहिँ त्यहाँ चाहिँ एकदम सीमित मात्रै क्या, सीमित मात्रै जाने, जो जान्छन् त्यहाँको नियमहरू पालना गर्नु पर्यो।
यसको डिजाइन नै त्यही भयो भनौँ न।
त्यसको डिजाइन
भनेपछि त्यहाँनिर जाने फ्लेक्सहरू बाटोहरू पनि बनाइँदैन, बाटोसम्म त बनाइन्छ होला नि त,
होइन, बाटो त बनिन्छ, फ्लेक्स पनि हुन्छ, तर त्यहाँ रेस्ट्रिक्सन हुन्छ क्या।
रेस्ट्रिक्सन।
त्यहाँ गएर खाना पाइँदैन होइन, त्यहाँ हल्ला गर्न पाइँदैन, त्यहाँ अब जुत्ता चप्पल लगाएर शुद्ध माथि जान पाइँदैन, तलै खोलेर जानुपर्ने, अनि त्यहाँ चाहिँ हल्ला गर्नु नपाउने चाहिँ आनन्द बस्ने हो होइन। फोटो भिडियो बनाउनु पाइयो तर टिकटक म्युजिक लगाएर नाच्नु पाइएन होइन। हो त्यो रेस्ट्रिक्सन भएको कारणले सबैको लागि होइन, त्यो चाहिँ जसलाई आवश्यकता छ होइन, जसलाई चाहिँ स्ट्रेस फ्री हुन मन छ त्यस्तोहरू चाहिँ जाने हो त्यहाँ। त्यो र त्यो बाटो पनि बिस्तारो बन्छ अवश्य
ए हजुर दाइ, अब हामी अन्तिम अन्तिममा छौँ। हामीले धेरै यहाँनिरको कुराहरू देखिरहेछौँ। यहाँको आजको यो भिडभाड, यहाँको चाहिँ अब हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरू आवत जावतको कुराहरूलाई फेरि एकपल्ट तपाईँलाई कस्तो लागिरहेछ फेरि भनिदिनु न एकपल्ट।
होइन। यो त अघि नै मैले अलि भनिहालेँ, अब यो भावनात्मक रूपले पनि यो पार्कसँग चाहिँ धेरैको एउटा सम्बन्ध छ। त्यो भएको कारणले गर्दाखेरि धेरैजना यहाँ आउनुहुन्छ। अर्को कुरो भनेको श्रम संस्कृतिको उद्गम स्थल होइन, नाम आफैमा श्रमको एउटा संस्कृति को विकास गर्ने भन्ने जुन उद्देश्य अनुरूप बनेको हुनाले पनि यहाँ चाहिँ कस्तो रहेछ, श्रमदानबाट बनेको पार्क कस्तो रहेछ भनेर मान्छेलाई होइन, पर्यटकहरूलाई, आन्तरिक पर्यटकहरूलाई एउटा क्युरियोसिटी छ, कस्तो चाहिँ बनाएको छ नि त हर्क साम्पाङले बनाएको। हर्क साम्पाङ आफैमा एउटा चर्चित एउटा नाम भइसके होइन, एउटा हर्क साम्पाङ भन्नु बित्तिकै होइन देश विदेशमा अब एउटा एज अ सेलिब्रिटी जस्तै भइसकेको एकजना मेयरको कारणबाट भएको कारणले गर्दा नि धेरैजना अहिले मैले आज लगभग लगभग मैले 100-200 जनासँग प्रत्यक्ष साक्षात्कार गरियो आज बिहानदेखि, म बिहानैदेखि छु। र उहाँले भन्नुहुन्छ धेरै राम्रो बनाउनु भएछ भन्ने अधिकांशको होइन 100% त्यो एउटा फिडब्याक आयो। अनि त्यो भएको कारणले गर्दाखेरि सायदै अब यो अलिकति लोभी भएदेखि हर्क साम्पाङ पार्क पनि राख्थ्यो होला नि होइन, तर किन श्रम संस्कृति नै राखियो भन्ने विषयहरू हुन्छन् क्या मान्छेले। हो त्यस्तो कुरो पनि याद गर्नुहुन्छ। मलाई झापाबाट आउनुभएको पूर्व कर्मचारी चाहिँ कर्मचारीहरूको एउटा रहेछ सङ्गठन, उहाँको टिमले बिहानै ठुलो टिम जम्बो टिमसँग भेट भयो। उहाँले भन्छ अनि हर्क साम्पाङ पार्क पनि राख्नु सक्थ्यो नि त, बिपी पार्क रहेछ यहाँ भन्ने जस्तै हर्क साम्पाङ किन राखेनन् भनेर क्वेसन गर्नुभएको थियो क्या उहाँले क्या। मैले त्यही उत्तर दिएको थिएँ। अब जो मान्छे अलिक लोभी हुन्छन् होइन, आफ्नो मात्रै होस् भन्ने हुन्छ, त्यसले गर्नु सक्छ। तर जुन एउटा उद्देश्य लिएर हिँड्ने मान्छेलाई त्यो त्यस्तो नामप्रति खासै हुँदैन।
नामप्रति भन्दा पनि कन्क्लुजनमा
आफ्नो त्यो पपुलरिटी भन्दा पनि वास्तविकता, त्यो रियालिटी होइन, त्यो चाहिँ मा जानुपर्छ भन्ने हिसाबले नै यो जुन अघि पनि भन्ने कुरो गरियो, श्रम संस्कृतिको एउटा हराउँदै गएको कारणले गर्दाखेरि त्यसलाई पुनः स्थापित गर्नका लागि गरेको हुनाले श्रम संस्कृतिको एउटा उद्गम स्थल, श्रम संस्कृतिको सहर, श्रम संस्कृति पार्क भनेको हो।
हो त्यो हो त्यो।
अब त्यो भएको कारणले गर्दा पनि धेरैजना चाहिँ यहाँ आउनु गाह्रो। अघि मैले भने यो भावनात्मक रूपले जोडिएको छ, किनकि यहाँ हजारौँ दाताहरूले आर्थिक सहयोग गर्नुभएको छ, हजारौँ श्रमदाताले श्रम गर्नुभएको छ होइन। भएन हर्केसाम्बुको एउटा उहाँको एउटा जनताप्रति गरिने उहाँको एउटा व्यवहार होइन, जनताप्रतिको उत्तरदायित्वको कारणले गर्दा पनि कस्तो चाहिँ रहेछ त भनेर पनि आउनेहरूको बढी व्यापक छ। अहिले लगभग बाहिरबाट आउनेहरू लगभग अब 4 बजीसम्म आइसक्नुहुन्छ। अब जति बेलुका आउने भनेको चाहिँ लोकल नजिकका हाम्रो वरिपरिको हुनुहुन्छ। त्यसो भएको हुनाले स्थानीय हुन त अब सबै चाहिँ घरबाट निस्किएपछि पर्यटक नै हो होइन, तर अब यसलाई त क्याटेगोराइज चाहिँ इनबाउन्ड टुरिस्ट र आउटबाउन्ड टुरिस्ट भनेर गरिएको छ।
स्थानीय पर्यटकहरू।
पर्यटनको हिसाबले चाहिँ अब आउटबाउन्ड भन्ने बित्तिकै चाहिँ अन्तर्देशीय होइन भन्ने हुन्छ, इनबाउन्ड भन्ने बित्तिकै चाहिँ अब नेपालभित्रको यहाँ बैतडीको पनि होइन, दार्चुलाको पनि आउँछन्, यहाँ झापाकोलाई पनि अब आन्तरिक पर्यटक नै हामी भन्छौँ र तरहराकोलाई नै आन्तरिक पर्यटक नै हामीले भन्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
र यसरी यो भिड चाहिँ त्यो हिसाबले आएको हो।
हुन्छ।
यहाँ भयङ्कर हामीले बनाएको त होइन नि यो त खासमा त होइन। अब यहाँ अमेरिका, युरोपतिर, अब हङकङतिर त डिज्नील्यान्ड घुम्नेहरूलाई त खास के होइन यो पूर्वाधार त है, बनाउँदा पनि खासै के अब त्यति अब फिनिसिङ पनि हामीले राम्रो त गरेका छैनौँ, यसो जसो तसो बनाएको हो यो खास। यो तारहरू हेर्नु नि यहाँ लथालिङ्ग छ होइन, तर पनि अब यही चिज चाहिँ एकदम मन पऱ्यो भन्नुमा चाहिँ यो चाहिँ यो अपनत्व लिएको हो क्या, यो सबैले ग्रहण गरेको हुनाले नै यो चाहिँ पपुलर भएको, सबैको नजरमा परेको।
सुरुवात हो, अब सुरुवाती चरण हो होइन,
अब यो अझै गोर्खा चौतारी सकिसके पछाडि अझ यहाँको समाचारहरूमा थप हुनेछ।
अझै चाममा आउँछ।
अझै अर्को नयाँ वर्षमा अब यसको झन् डबल भिड हुन सम्भावना छ। त्यही हिसाबले पनि अब हामीले पूर्वाधारहरू तयार पार्दाखेरि त्यही हिसाबले त्यसलाई मध्यनजर गरेर हामीले बनाउनु पर्ने अवस्था देखियो। अब यसरी चौतारा खासमा बनाउँदाखेरि साधारण अब हुन्छ नै भनेर बनाएको कन्सेप्ट त त्यही हो होइन। पर्यटकहरू आउँछन् होइन, आउँदाखेरि बस्ने ठाउँ हुँदैन, त्यहाँ वरिपरि होइन भने वरिपरि बेन्चहरू बनाएको, त्यहाँ यसो होइन ओपन एउटा स्टेज जस्तो पनि त्यो बनाइदिएको। तर अहिले नै यत्रो पर्यटक आउनु छ भनेर मैले पनि त्यो कल्पना नगरेको यो चिज भएर चाहिँ मलाई अचम्म लागिरहेछ होइन। अब अहिले नै त्यो कम्तीमा नि म चाहिँ के थियो भने अब अहिले सुरुवात हो, 5-10 वर्ष पछाडि निकै यहाँ भिडहरू बढ्छ होइन भन्ने हिसाबले गरेको। तर अहिले नै यो यति भिड बढ्यो, यति भिड बढ्यो होइन, अब यो ज्योतिषहरू पनि फेल खान्छन् अब कतिपय कुरोमा होइन, झन् हामी त फेल खाने कुरो नै भयो।
हुन्छ, हस् दाजु,
के छैन, पब्लिकहरूले मन पराइदिनु भएको छ, हामीले जे जस्तो बनाए पनि हाम्रो तर्फबाट बेस्ट दिने कोसिस गरेका छौँ होइन। पब्लिकहरूले मन पराइदिनु भएको छ, त्यसमै खुसी छौँ। अब राम्रो नराम्रो भन्ने कुरो अब त अब पछि त्यसलाई सुधार गर्दा पनि लान सकिन्छ, तर यो प्रयास हो होइन, सक्दो राम्रो गर्ने कोसिस गरेका छौँ। त्यसो भएको हुनाले भविष्यमा अझ हामी राम्रो बनाउने कोसिस गर्नेछौँ।
हुन्छ, हस् दाजु, नमस्कार।
धन्यवाद।
विश्व के अरे सुन्दर केन्द्र भयो।
सुन्दर केन्द्र। अहिले त यो त यसो हेर्दाखेरि त यहाँ त होइन पर्यटकहरूको आगमन र यहाँ प्रोटोटाइपको अब बिजुली कसरी बाल्छ त्यो पनि हेर्ने सम्भावना सबै देख्यो क्या।
कसरी बाल्छ अब दुनियाँ संसारको अमेरिका, हङकङ, युकेदेखिको हरेकको घरको टिभीमा चाहिँ अहिले यो सबै यही मात्रै हेरिराखेको हुन्छ।
ह ह ह ह ह आहा,
हरेकको टिभीमा यही गार्डन अनि यही चाहिँ बुढीहरू काठमाडौँदेखि यति बुढीहरू त्यस्तो गाडीमा आएको न 80, 85, 81 पुग्नेहरू
हेलो, यता हौ
काठमाडौँबाट
गाडीको गाडी हो हेर्नै आएको,
एमपी, यता हौ, यता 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 एसएनएस भएकोमा आउनु न,
यो हेर्ने, यो पार्क हेर्नलाई
पार हेर्नै आएको सबै हामीहरू त त्यति बुढी मान्छेहरू त गाडीको गाडीमा आएको, प्लेनमा पनि होइन।
एसएनएस भएकोमा, एसएनएस भएकोमा यता हौ, यता आउनु न, यता तपाईँलाई देखिरहेको छ, अघिदेखि बोलाएको।
भनेपछि कतिको एक्साइटेड रहेछ भन्ने
यता यता खुड्किलोमा, खुड्किलोमा,
भन्ने कुरो त
कुरो त थाहा
खुड्किलो
हामी त
भयो नि।
चढ्नेमा हौ, खुड्किलो चढ्नेमा हौ।
जहिले तहिले हामीहरूको टिभीमा हेर्ने यो ठाउँहरू हो, हाम्रो टाइम पासै यो हो भन्यो क्या त्यो बुढी मान्छेहरूले।
हो हो हो। तपाईँहरू
तर हामीले मगाएर हामीले लगेको थियौँ क्या, हाम्रो उयो देखो मेलामा लगेको थियौँ।
पल्से काँडैले हितैको मायालाई छेक्यो डाँडेले।
उहाँलाई हामीले उठ्न साह्रै राम्रो गाउनुभएको थियो। बल्छी गाने यही गाउनुभएको थियो, भर्खर भर्खर आएको थियो क्या त्यहाँ, त्यतिखेर भर्खर निकाल्नु भएको थियो क्या उहाँले।
Same to you.
गीत गीत गीत।
जीवन भयो सारङ्गी तार जस्तो, सारङ्गी तार जस्तो, माया रहेछ खुकुरी धार जस्तो, बल्छी काँडेले तैको मायालाई छेक्यो डाँडेले, पल्छी काँडेले तैको मायालाई छेक्यो डाँडेले।
नयाँ वर्षको शुभकामना।
तपाईँलाई पनि सबैजनालाई।
के छ आजको बिक्री व्यापार के छ?
एकदम राम्रो दाइ।
एकदम राम्रो छ।
हजुर,
अनि आज भनेपछि आजको व्यापार राम्रो छ, खुसी हुनुहुन्छ?
एकदम ह्याप्पी।
आजको जस्तो चाहिँ अरू दिनको व्यापार थिएन होला होइन?
थिएन, वर्षमा एकचोटि त आउँछ नयाँ वर्ष, नयाँ वर्षमा पनि यतिको नभए त के दोकान राख्नु र?
त्यही त है, जे होस् व्यापार राम्रो छ आज होइन?
हजुर,
ल तपाईँलाई नयाँ वर्षको शुभकामना।
हस्, तपाईँलाई पनि।
हस्, धन्यवाद।
तपाईँको के हो युट्युब च्यानल?
मेरो ओम्रीबुङ। हजुर, अनि त तपाईँको परिचय बताउनु मिल्छ?
हजुर, मेरो नाम चाहिँ ज्योति राई।
हजुर,
अनि तपाईँको अब युट्युब हेर्नुहुने सबैजनालाई नयाँ सालको धेरै धेरै शुभकामना।
निम्तो गर्न चाहनुहुन्छ? हस्, धन्यवाद।